नमस्ते। अहिले नेपालको यो दलाल किताको राजनीति हेर्नुभयो भने सामान्य मान्छे त के, राम्रै राजनीति भूराजनीति बुझ्ने मान्छेहरूलाई पनि ठम्म्याउन एकदमै गाह्रो छ। किन झन् पछि झन् नयाँ नयाँ चिजहरू, नयाँ नयाँ षड्यन्त्रहरू, नयाँ नयाँ खलपात्रहरू एकपछि अर्को जसरी सतहमा आउँदैछन्। किनभने देशको भूराजनीति झन् पछि झन् विस्फोटक बन्दैछ र यहाँ जति पनि गिरोह छन्, विदेशीका जति पनि गिरोह छन्, अब यिनी गिरोहहरूलाई पालेका जो विदेशी शक्तिहरू छन् उनको बीचमा ठुलो विभाजन आइरहेछ अन्तर्राष्ट्रिय भूराजनीतिमा, हैन। विभिन्न मुद्दाहरूमा उनको बीचमा विभाजन आइरहेछ, अन्तर्विरोध बढिरहेछ। त्यसको असरको कारणले यहाँभित्र तिनी फरक फरक साम्राज्यवादीहरूले पालेका खुवाएका गिरोहहरूको बीचमा पनि अन्तर्विरोध तीव्र रूपमा बढेको छ। चाहे त्यो एउटा दल र अर्का दलको सन्दर्भमा, चाहे त्यो दलभित्रै विभिन्न गुटहरूको सन्दर्भमा। जस्तो म एउटा उदाहरण दिन चाहन्छु। अहिले यो दलाल किताको चाहिँ तपाईँको समग्र एउटा उसको चाहिँ मैले अलिकति लेखाजोखा गर्दैछु। जस्तो एउटा उदाहरण, जस्तो अहिले यो भुटानी काण्ड, ललिता निवास, सुनकाण्ड, यिनी कुनै पनि काण्ड सत्तामा बस्ने वा सत्ता बाहिर रहेका दलहरूको पहलमा आएका घटनाहरू होइनन् र यिनीहरू चाहिँ अन्यलमा छन्, हैन। यो कहाँबाट आइरहेछ, कसले ल्याइरहेछ, के को निम्ति ल्याइरहेछ, अन्यलमा छन्। एउटा समस्या। यिनको दोस्रो समस्या के भन्छ भने, मैले अघि नै भने अन्तर्राष्ट्रिय भूराजनीतिमा अन्तर्राष्ट्रिय शक्तिहरूका बीचमा जो एउटा अन्तर्विरोध बढ्दै गयो, त्यसले गर्दाखेरि उनले चलाएका यहाँ जसका जसका ग्याङ छन्, यिनी ग्याङहरूलाई नेपालभित्र उनको इन्ट्रेस्टलाई चाहिँ जोगाउनुको निम्ति उनले नाङ्गो रूपमा परिचालन गरिरहेछन्। र अब त्यो परिचालन कसरी गरिरहेछन् भन्छ भने, कसरी परिचालन भइरहेछन् यिनीहरू भन्छ भने, त्यस्तै पर्यो भने आफू जोगिने र जसले आफूलाई खुवाएको छ पालेको छ त्यो मालिकको काम गर्ने। त्यो मिसनमा यिनीहरू कसरी प्रयोग भइरहेछन् भन्छ भने, त्यस्तै परे अर्कोलाई सिधै पनि दिने, सिधै पनि दिने। जस्तो पुष्पकमलको चाहिँ तपाईँको अनुकूलता भयो भने ओलीलाई मटियामेटी पारिदिने। अब ओली सत्तामा आउन सके, प्रचण्डलाई ढाल्न सके भने उनलाई जरैदेखि मेटाइदिने। अब काङ्ग्रेसभित्र शेरबहादुर देउपा र गगनले एकअर्कालाई मेटाइ नै दिने, लागे पुगेसम्म सकि नै दिने, हैन। अब त्यही छ, जस्तो गौर हत्याकाण्डको आयो, एउटा ग्याङले अर्को ग्याङलाई समाप्तै पार्ने चाहिँ तपाईँको मिसनमा आयो, जो यिनी पहिले सबै एक ठाउँमा थिए, सबै एक ठाउँ विभिन्न अपराधमा, देश विरुद्धका अपराधमा यिनी सबै एक ठाउँमा थिए, एक ठाउँ भएर अपराध गरेका थिए, तर एकले अर्कालाई समाप्तै पार्ने रणनीतिमा आइसकेका छन्। अब यो त कहाँसम्म बढ्यो भन्छ भने, कहाँसम्म बढ्यो, मैले यो गम्भीरता मात्रै चाहिँ तपाईँको गम्भीरता, नेपाल कति गम्भीर भइसक्यो, मैले त्यो कुरामा ध्यानाकर्षण गर्न खोजेको। यो दलदलका बिचमा मात्रै होइन, यो दलहरूभित्रै, जस्तो काङ्ग्रेसको त केही समय देखिरहेको थियौँ हामीले, होइन। अहिले कहाँ आयो भन्छ भने ए माओवादी, माओवादीहरू चाहिँ एमालेमा आयो। जस्तो माओवादीमा चाहिँ एउटा घटना भयो अहिले। अब यो यिनको अबको महाधिवेशनमा कृष्णबहादुर महरालाई महासचिव बनाउने प्रचण्डले धेरै पटक चाहिँ कुरो गरेका थिए, आश्वासन दिएका थिए, उनलाई पार्टीमा फर्काए, किन कृष्णबहादुर महराबाट उनले धेरै फाइदा लुटेका थिए, होइन। जस्तो अहिले भन्छ नि बाहिर चिनियाहरूको मान्छे हो, चिनियाहरू, किन चिनियाहरूको मान्छे हो भन्ने ठाउँमा पुर्याएकै प्रचण्डले हो, त्यो आफ्नो स्वार्थको निम्ति, फाइदाको निम्ति। अनि एउटा घटना त पहिले भएको थियो, त्यो अमेरिकनहरूको योजनामा एउटा घटना महराको फोरै भयो, तपाईँ हामीलाई थाहा छ, होइन। दोस्रो अहिले उनी सुनकाण्डमा मुछिए। मैले यहाँ चाहिँ एउटा के प्रश्न पार्छु भन्छ भने, यस्ता घटनाहरूमा यिनीहरू मुछिएका छैनन्, मैले त्यो भन्न खोजेँ होइन। सबैले अपराध गरेका छन्, सबै मुछिएका छन्। तर अब सबैले हिजो चाहिँ सल्लाहबाट अपराध गरे, देश विरुद्ध अपराध गरे, लुट मचाए एक ठाउँमा बसेर, तर अहिले आएर एकले अर्कोलाई मेटाउने खेलमा किन गए, मैले यति मात्रै बुझाउनु खोजेँ, होइन, यति मात्रै बुझाउनु खोजेको। जस्तो अहिले महराको सुनकाण्डमा चाहिँ जस्तो सबैलाई के थाहा छ भन्छ भने, माओवादीभित्र जति मान्छे छन् सब डाका हुन्, सब पेसेवर लुटेरा हुन्, अपराधी हुन् र हिजोका हात्ती छाप चप्पले आजका सबै अरबपति हुन्। प्रत्येक अरबपति एउटा मामुली तपाईँको चाहिँ यसो हेर्दाखेरि जिल्ला स्तरको पनि जिम्मेवारी छैन भने पनि त्यो माओवादी अरबपति छ हैन। यो स्तरका अपराधीहरू हुन् यिनीहरू। अब तर यो मारकाट किन भयो? जस्तो अहिले महरा चाहिँ सुनकाण्डमा मुछिए, एउटा पाटो सुन्नुहोस् है, एउटा पाटो। अनि महराको सुनकाण्डमा चाहिँ संलग्नता भएको पहिलो समाचार, पहिलो पटक समाचार माओवादीमा प्रतिबद्ध रहेको माओवादी कार्यकर्तासँग सम्बन्धित मिडियाले पहिलो पटक ल्यायो। आयो पनि त्यहीँबाटै, अन्तबाट होइन, बाहिरबाट छैन। महराको सुनकाण्डमा संलग्नता छ भन्ने कुरा माओवादी मिडियाले नै बाहिर ल्यायो, किन उनलाई सबै थाहा थियो, सबै थाहा हुन्छ हैन। खान त सबैले खाए त्यहाँ, महरालाई गरायो होला नि, खान त सबैले खाए हैन। अब एउटा दृश्य, महरा लगभग अब चाहिँ सफा हुने स्थिति आयो माओवादीभित्र र पुष्पकमलले भनेको हामीले सुन्यौँ। अब महराका बाउ छोरा म चाहिँ तपाईँको काहीँ पुष्टि भयो भने म छोड्दिनँ, जेल हाल्छु भन्ने उनी बोलिसके। उनी त्यो तयारीमा छन्, तयारीमा पनि छन्। र यसको अर्को पाटो हेरौँ, अर्को पाटो हेरौँ, माने यिनीहरू कहाँ पुगे मैले त्यो भन्न खोजिरहेको छु। अर्को पाटो हेरौँ, माओवादीभित्र सधैँभरि एक अर्काको शत्रु, शत्रु पनि यस्तो शत्रु कि एकले अर्कालाई समाप्तै पारिदिने मिसरमा लागेका जनार्दनको गुट र वर्षमनको गुट मिल्यो। त्यहाँ एउटा सहमति भयो, एउटालाई भोलिको राष्ट्रपति के अरे चाहिँ महासचिव बनाउने, अर्को चाहिँ वरिष्ठ नेता बन्ने भन्ने सहमति भयो रे मिडियामा आएअनुसार। यो भयो होइन, गराइयो होइन। अब यो किन, यो दुईटा दृश्य मैले किन खोलेको भन्छ भने महरालाई चीनसँग जोडिएको सधैँभरि, अब जो दुईटा गुट मिले त्यो इन्डो अमेरिकन गुटहरू परे, त्यो इन्डो अमेरिकन दुईटा शिविरले परिचालन गरेका गुटहरू परे र महरा चाहिँ उनको भाषामा चिनिया दलाल परे। त्यसैले माओवादीभित्र चीनसँग सम्बन्ध रहेको भनिएका मान्छेहरूको सफाया सुरु भएको छ अहिले। एउटा यसलाई गम्भीरतापूर्वक लिउँ है, मैले अझ भन्दा मैले अर्को घटना ल्याउँदैछु अझै। योभन्दा अनौठो अर्को घटना बाहिर आयो, बाहिर एमालेबाट आयो। एमालेबाट के आयो भन्छ भने पूर्व राष्ट्रपति विद्या भण्डारी सक्रिय राजनीतिमा आउन चाहेको, अब केही मान्छेले पनि उनलाई त्यो अनुरोध गरिरहेका छन् र विद्या भण्डारीको पनि त्यस्तो मनसाय छ, स्वाभाविक रूपमा हुन्छ छ हैन, उनको अझै जीवन लामो छ, अब राष्ट्रपति भइसकेका मान्छे। र सबै मान्छेलाई अनुमान हिजो के थियो धेरै मान्छेको भन्छ भने केपी ओलीले आफूपछि विद्या भण्डारीलाई राष्ट्रपति के अरे चाहिँ पार्टी अध्यक्ष बनाउँछन्, धेरैको भनाइ यही थियो हैन। र लगभग लगभग चाहिँ अलिकति अस्पष्ट, पुरै त्यस्तो त होइन तर पनि करिब त्यो हुन पनि सक्छ भन्ने खालको मेरो बुझाइ पनि थियो। तर अप्रत्याशित र अनपेक्षित रूपमा अस्ति केपी ओलीको एउटा प्रतिक्रिया बाहिर आयो, विद्या भण्डारी सक्रिय राजनीतिमा आउँछन् भन्ने प्रचार एमाले भाँड्न चाहनेहरूको प्रचार हो, एमाले भाँड्न खोजिँदैछ भनेर उनले बडो कठोरतापूर्वक त्यसको प्रतिकार गरे र यो एउटा अनौठो घटना हो, अनौठो घटना हो यो। यसले दुईटा कुरा बुझायो, अब स्पष्ट पार्यो। त्यो प्रश्न पार्यो भन्छ भने एमाले भित्र तुलनात्मक रूपमा राम्रो भनिएका मान्छेहरूलाई उठ्नै नदिने र समाप्तै पार्ने एउटा डिजाइन ओलीको नेतृत्वमा कसरी अगाडि बढेको रहेछ भन्ने कुरा छरपष्ट भयो। सापेक्ष रूपमा भनेको मैले विद्याको कुरो गरेको, जस्तो अर्को तुलनामा हुन त एमालेकै हुनु नि, अब त्यसमा मेरो भन्नु केही छैन हैन। तर जस्तो नागरिकता विधेयकको प्रकरण भयो, चीनसँगको सम्बन्धको प्रकरण भयो, अथवा पूर्व राजासँगको सम्बन्धको प्रकरण भयो, अथवा चाहिँ उनले बीचबिचमा चाहिँ देशको परिस्थितिप्रति चिन्ता जाहेर गरेर दिएका अभिव्यक्तिहरू र सबै कोणबाट बुझ्दाखेरि पनि जस्तो सेनासँग अलिकति सम्बन्ध चाहिँ सन्तुलित बनाएर जान खोजेका केही प्रयासहरू, सबै चिज हेर्दा तुलनात्मक रूपमा विद्या भण्डारीमा एउटा देशभक्तिको भावना ओलीहरूको तुलनामा चाहिँ धेरै माथि छ, त्यो तुलनै गर्न नसकिने खालको छ हैन। अब अहिले विद्यामाथि जुन आक्रमण भयो नि अप्रत्याशित रूपमा, जस्तो एउटा सोच थियो मान्छेहरूको, अब यसले के बुझाइदियो भन्छ भने विद्यालाई एमालेको राजनीतिमा उठ्न नदिन केपी ओलीको तरवार विदेशीले उठायो हैन। अहिले।
You're watching Everest Digital Media. Don't forget to subscribe.